नमस्ते साथीभाइहरू, फेरि पनि च्यानलमा स्वागत छ। आज चाहिँ हामी जनवरी 21 युएमएचएलको एनालाइसिस गर्न गइरहेको छौँ। आज चाहिँ के छ भन्दाखेरि हामी चाहिँ युएमएचएलको इन्टायर स्विङ जुन चाहिँ हाम्रो यहाँनिर 2023बाट सुरु भएको, नोभेम्बरबाट सुरु भएको यो एउटा इम्पल्स अहिले कसरी गइरहेको छ भन्ने कुरामा डिस्कस गर्न गइरहेका छौँ। भिडियो पुरा हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अनि मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यस भिडियोको आधारमा बाई सेल चाहिँ नगर्नुहोला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। ल, आजको भिडियो चाहिँ यति भन्दै सुरु गरौँ है त। हाम्रो यहाँनिर एउटा विकलीबाट हेरौँ है त। अब यो इन्टायर स्विङ चाहिँ हेर्नुहुन्छ भने यहाँनिर एउटा इन्टायर स्विङको फर्स्ट वेभ बनेको छ, सेकेन्ड वेभ, त्यसपछि थर्ड वेभको लागि फर्स्ट वेभ, सेकेन्ड वेभको लागि एउटा रनिङ फ्ल्याटमा एबिसी गरिरहेको छ, जसले चाहिँ हाम्रो स्विङ एकदम स्ट्रङ देखिएको छ हैन। जस कारण यहाँबाट सेकेन्ड वेभ यहाँ कम्प्लिट भएर त्यसपछि थर्ड वेभ यहाँनिर गएर माथि 620 को हाराहारीमा इन्ड भएको छ। 620 को हाराहारीमा इन्ड भइसकेपछि एउटा राम्रो करेक्सन लिएको छ, जसमा चाहिँ हाम्रो यहाँनिर फोर्थ वेभ बनेको देखिन्छ हैन। एउटा राम्रो एउटा एबिसी करेक्सनमा हाम्रो फोर्थ वेभ कम्प्लिट भइसकेको देखिन्छ। अनि त्यसपछि फोर्थ वेभ कम्प्लिट भएको साथ यहाँनिर हेर्नुहुन्छ भने एउटा फिफ्थ वेभको लागि इम्पल्समा मुभ गइरहेको देखिन्छ, जसको चाहिँ टार्गेट भनेको प्रायर हाई जुन चाहिँ थर्ड वेभको यो एक्स एउटा लेभल हुन्छ, यो लेभलदेखि थोरै तल माथि हुने सम्भावना हुन्छ। भनेपछि हामीले यत्तिकै ट्रेन्ड लाइनको हाराहारीमा नि हेर्ने हो भने हाम्रो यो फिफ्थ वेभ चाहिँ भोल्युमहरू हेर्नुहुन्छ भने राम्रो देखिन्छ। नेप्सेको कन्डिसन नि राम्रै छ फिलहालको लागि, जसकारण युएमएचएलको टार्गेट भनेको एक्सट्रिमली धेरै गएमा 720 को हाराहारीसम्म हुने सम्भावना हाई देखिन्छ। जुन चाहिँ यो लेभल यहाँदेखि यो हाई ब्रेक गरेर आजदेखि माथि गयो भने यो लेभलबाट यो लेभलसम्म एक्सटेन्ड हुने सम्भावना हाई देखिन्छ। त्यो एक्सटेन्ड भएको साथ यहाँनिर एउटा थर्ड वेभ लार्जर टाइम फ्रेममा थर्ड वेभ कम्प्लिट भएर अर्को फोर्थ वेभको करेक्सन आउने चान्स एकदमै हाई देखिन्छ, जसको चाहिँ एक्सट्रिम फल भनेको अलिकति हाई देखिन्छ। यहाँ 500देखि यो लेभल, यो बिचको लेभलसम्म हुने सम्भावना देखिन्छ। त्यही गरेर यहाँ फोर्थ वेभ कम्प्लिट गरेर फेरि नयाँ फिफ्थ वेभको लागि स्विङ जाने देखिन्छ, जुन चाहिँ अब राइट सेयर साइड सेयर आउँदैछ, जस कारण यो 1000सम्म एक्सटेन्ड हुने सम्भावना देखिन्छ। फिफ्थ वेभ अलि एक्सटेन्डेड हुने सम्भावना नै छ यसमा चाहिँ, फेरि राइट सेयरहरू आइरहेछ यसको पनि, जसकारण फोर्थ वेभको डाउन आइसकेपछि फिफ्थ वेभ चाहिँ अलि एक्सटेन्ड हुने सम्भावना देखिन्छ। Thank you for watching. यो भिडियोको आधारमा चाहिँ बाई सेल चाहिँ नगर्नु होला। धन्यवाद।